तं देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रोतयस्तु कथा सर्व सर्वे श्रोता र सावधान भवन्तु। अब यस श्री शिव महापुराणको कति कथाको व्याख्या गरिन्छ भन्दा हिजो हिमालय र मेना हो, मेनकाको गर्भबाट जन्मिएको जेठो छोरो मैनाक, त्यो मैनाको बाबु साह्रै असल पर्वत राज बनेर बसे। मैनाक अति ज्ञानी, श्रद्धाको खानी, सबैले माया गर्ने पर्वत राज बनेर बसेको बेलामा ओहो यो त मैनाकको पर्वत अत्यन्तै राम्रो, हिँडेको हिँडे गर्ने भयो, कहिले कता गएको छ कहिले कता गएको छ, होइन यसको पखेटा काट्नुपर्छ भनेर इन्द्रले पखेटा काट्नको निम्ति तयारी हुनुभएको। सबै पहाडहरूको पखेटा काटे पनि मैनाक अवस्थित रहेको पर्वतको पखेटा काट्न सक्नु भएन इन्द्रले। इन्द्रको पनि विजय गरेको, इन्द्रलाई पनि जितेको मैनाक, ए मैनाको पर्वत भनेर सबैले के गर्न थाले त भन्दा हर्ष उल्लास मनाए। त्यहाँसम्म हिजो कथा पुगेको थियो, त्यही होइन? बिहे गर्न नमानेर कति बल्ल बल्ल बिहे गरेर होइन त छोराछोरी पाइसक्यो। हो, पूर्व जन्मकी सती यो जन्ममा हिमालय पर्वत र मेनकाको गर्भबाट हिमालय पर्वत र मेनकाको पुत्रीको रूपमा धरतीमा अवतरित भएकी अति सुन्दरताको साथमा अति सुन्दरताले बसेकी छोरी। अब पार्वतीको जन्म कसरी भयो भन्ने कथा। 100 भाइ छोरा र मलाई एउटी मात्रै भए पनि सुन्दर छोरी पैदा गर्दी बक्सोस् है भगवान भन्नुभएको थियो। तथास्तु बाबा भने जगदम्बिका माता भवानीको उपरमा गरेको कृपा अन्तर्गत ओहो तिमीले जे भन्यौ जसो भन्यौ तथास्तु त्यो हुनेछ, तिमी जाऊ। भगवती जगदम्बिका उमाले मेनकाको गर्भमा पार्वतीको रूपमा वास गरिसके पछाडि अर्थात् प्रवेश गरिसके पछाडि मेनका गर्भधारित भइसके पछाडि अर्थात् सुत्केरी भएको भन्छन् के भन्ने, दुई जिउको भएको भन्छन् होइन त, जे पो भन्ने। अत्यन्तै खुसी भएर के गर्नुभयो त भन्दा देवताहरूले गर्भमा स्तुति गर्नुभयो। राम्रो पुत्रहरू कोही धरतीमा गतिलो मान्छे जन्मदैछ भने चाहिँ भगवान पनि ताता छैया गरेर बजाउँदै गाउँदै सत्कार गर्दै सम्मान गर्दै ओहो प्रभु सुस्वागतम सुस्वागतम भनेर जय जयकार गर्नुहुन्छ भगवानले पनि। त्यसै गरेर हो त भन्दा मेनकाकी पुत्रीको रूपमा पार्वती आउँदै हुनुहुन्छ भन्ने जानिसके पछाडि देवताहरूले गर्भमै स्तुति गर्नुभयो। गर्भमै स्तुति गर्ने भन्ने हजुरलाई थाहा छैन होला। पहिले पहिले चिना पनि गर्भै चिना बन्थे। कसैको गर्भमा सन्तान छ, यो सन्तान यति बेला यति बजे जन्मिन्छ भनेर ऋषिहरूले गुरुहरूले जानेर पहिले चिना लेखिदिन्थे। त्यस्ता परम ज्ञानी ज्योतिषीहरू हुनुहुन्थ्यो है। युग अनुसार सबै छ है धर्म। धन्न अहिलेसम्म नेपालका ग्रन्थ फेरिरहेको छैन, त्यही पनि भारतमा त ग्रन्थ फेरिरह्यो। पुराणहरूमा ल्याइयो भने नेपालका स्थान आएको त्यो नेपालका स्थानभरि हटाएर भारतीय स्थानहरूभरि जोडेर बल्ल ग्रन्थ ल्याइन्छ। शिवपुराण भन्नुहोस् कि रामायण भन्नुहोस् कि के के भन्नुहोस्, भारतीय रामायण हो। तिनी रामायणहरूमा नेपालका स्थान हटाएर सो स्थान राखेर व्याख्या गरेर प्रवचन गर्ने र प्रचार गर्ने गरिया हुन्छ। अब नेपालको त्यति फेरि त्यो प्रतिद्वन्द्वी बनाऊ, हामीले आफ्नै देशमा ग्रन्थहरू हाम्रा ग्रन्थहरू जस्ताको तस्तै निकालौँ भनेर कसैले आँट गर्दैन फेरि विद्वज्जनले। त्यसै गरिसके पछाडि सबैले स्तुति गर्नुभयो, बिन्ती गर्नुभयो। चैत महिना वसन्त ऋतु कुन तिथिमा जन्मने भन्दा देवी दुर्गा माता भवानीको तिथि भनेकै नवमी तिथि हो। त्यही नवमी तिथिको दिनमा मृगशिरा नक्षत्रको दिन कहिले त भन्दा चैत्र महिना वसन्त ऋतु नवमी तिथि है, नवमी तिथि मृगशिरा नक्षत्रमा देवी माता दुर्गा भवानी स्वरूपिणी पार्वती धरतीमा अवतरण हुनुभयो। जय बोलो पार्वती माता भवानीको। धरतीमा आउनुभयो। आहा कति रमणीय, केही नभएर मामा घर गएकी आमा घरमा आउने बेला कति आनन्द लाग्छ, घर सुन्दर हुन्छ। त्यसै गरेर है नारी बिनाको घर भए जस्तै। ओहो साम्ब सदाशिवजी त हुनुहुन्थ्यो, तर शिवकी पत्नी स्वरूपा देवी दुर्गा माता भवानी स्वरूपिणी पार्वती नहुँदा साह्रै एकलव्य भएको घर जस्तो बनेको थियो पृथ्वी। नीतिले बताएको छ क्या, घरलाई के घर भनिन्छ र त्यहाँ घर भन्नु नै नारी हुन्, नारी छैन भने रुखो छ घर त सारा सुखी के नहुन्।
झक झक बल्दछ सुन्दर छ तर कोही छैन साँचो तर, नारी छैन भने वृथा सब भयो होइन तर त्यो घर। नारी नभएको घरलाई घरै भनिँदैन। हो हो, घर जस्तै हुँदैन। दिदी होस् कि बहिनी होस्, जो भए तापनि, दिदी भए पनि, बहिनी भए पनि, आमा भए पनि, भाउजू भए पनि, जो भए तापनि, जो भए पनि यदि नारी छ भने चाहिँ त्यो घर परिपूर्ण हुन्छ, अत्यन्तै भरिपूर्ण हुन्छ, त्यसमा कमी केही पनि हुँदैन। आमा नभएको त झन् है, आमा भए त कुरै छोड। घरमा दिदी छिन् भने घरमा जाने बेला बढार कुडार गरेर चिटिक्क पारेकी छन्, बिस्तारै मिलाएकी छन्, गएर भान्सामा गयो भने ए भाइ फलानु पकाएर राखिदिएकी छ, त्यहाँ यसो ढाकेर राखिदिएकी छ, खा है भन्लिन्। आमा भए त्यही भन्लिन्। हो, आमा भएको घर त्यसै मगमग हुन्छ आनन्दले। आमा भएनन् भने घरमा केही राम्मे रुम्मे न हँसिलो हुन्छ, घर हाँसे जस्तो हुन्छ, घर जस्तै हुँदैन। हो, त्यही भनेर आमा स्वरूपिणी दुर्गा माता भवानी अम्बे भगवती स्वरूपा पार्वती धरतीमा अवतरित हुनुभयो। जबकनमा पार्वती माता धरतीमा आउनुभयो, उही पार्वती माताको परम अनुकम्पाबाट के भयो त भन्दा सबै देवी देवताहरू खुसी हुनुभयो। अब दिनका दिन दिनका दिन पार्वती माता बढ्दै बढ्दै जानुभयो। पूर्णिमा अर्थात् शुक्ल पक्षको चन्द्रमा जस्तै आज अलिकति देखिने, भोलि अलि देखिने, पर्सि अलि देखिने, थोरै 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 देखिँदै धेरै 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 हुँदै जानुभयो। चन्द्रमा बढ्दै बढ्दै गए जस्तै गरेर त्यो पार्वती माता पनि रूपशील स्वभाव गुणले सबैले सम्पन्न भएकी पार्वती माता बढ्दै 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 जानुभयो। अब छोरी बढिसके पछाडि बरु छोरो मान्छे अलि ठुलो उमेर भयो भने 30 भएछ भने केही हुन्न, छोरो मान्छे 35 वर्षमा बिहा गरे पनि हुन्छ भन्ला नेता उता है। त छोरी मान्छे चाहिँ 25 वर्ष पुग्यो भने बा आमालाई पिरलो, ए भगवान् कस्ता पर्ने हो, के हो, उमेर गयो, लो लो कता हो खोज्न पर्यो, यसो ज्वाइँ खोज्न पाए हुन्थ्यो ठुल दिदी। कहिले दिदीलाई फोन गरिरहेको छ, कहिले मामालाई, कहिले कसलाई फोन गरिरहेको छ, बुढो मामालाई फोन गर्ने कता फोन गर्ने, पिर हुन्छ नि त आमालाई बालाई, कस्तामा पर्ने हो, के हुने हो, दुःख पाउँछ कि बरा भनेर। त्यति भइसके पछाडि अत्यन्तै चिन्ताको बावजुद के गर्नुभयो त भन्दा अब आफ्नी आमा मेना अर्थात् मेनका र पिता हिमालयले लौ अब छोरीलाई कसरी विवाह गरिदिने होला, कोसँग विवाह गरिदिने होला भनेको खण्डमा कोसँग विवाह गरिदिने होला, कोसँग विवाह गरिदिइसके पछाडि बल्ल के हुन्छ त भन्दा छोरी सुखले बस्न सक्छिन्, छोरीलाई सुखी बनाउन सकिन्छ, छोरीलाई सुखी बनाउन सकिन्छ भनेर चिन्तन गर्दै गर्दै हुनुहुन्थ्यो। त्यसै गरी आमा मेनकाले पनि के भन्नुभयो त भन्दा देवताहरू नजिक नजिक आउनुभयो, माता भवानी दुर्गे प्रणाम प्रणाम। होइन, कसले प्रणाम गर्छ? त्यसै गरेर पार्वतीले भन्नुभयो चराचर जगत यत्तिकै छ, म साम्ब सदाशिवजीको ध्यान गर्नको निम्ति परम अनुकम्पाबाट यो शरीर लिएर धरतीमा आएकी हुँ। उहाँले सानै बालपनबाट, कसै कसैको के हुन्छ भन्दा स्वभावै सानैबाट भगवान्प्रतिको लगाव हुन्छ है, लगाव हुन्छ। सबैको लगाव भइसके पछाडि बल्ल भगवान्प्रतिको आध्यात्मिक समाज बन्ने हो। उनी अति धार्मिक थिइन्। साम्ब सदाशिवजीकै त्याग गर्छु, तपस्या गर्छु, उहाँप्रति नै समर्पित बन्छु, यो चराचर जगत यो जीवन उहाँमै व्यतीत गर्छु भनेर लागेकी थिइन्। को त भन्दा सती स्वरूपा अहिलेकी पार्वती, पूर्वजन्मकी सती। समय बित्दै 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 गयो। अब सबै ऋषिहरू आएका थिए, देवर्षि ब्रह्मर्षि सबै। अब आमा मेनका र बाउ चाहिँलाई यसो लाएछ, छोरी हुर्किँदै गई, यसो चिनाटी पनि हेर्नुहुन्न है गुरु है, कस्ती थिए कस्ता पर्ने हो के हो कसो, चिन्ता नगर्नुहोस्। अब ऋषिहरूले बताउन थाल्नुभयो, तपाईँकी छोरी अत्यन्तै असल हुनेछिन्, अति ज्ञानी हुनेछिन्, त्रिलोकका सम्पूर्ण देवी देवता मात्रै नभएर त्रिलोकमा रहने सम्पूर्ण पुरुषहरूले सबैले तपाईँकी छोरीप्रति श्रद्धा जाग्नेछ, भगवती दुर्गा अम्बे माता भवानी भन्नेछन्। तपाईँकी छोरी पार्वतीलाई सबैले पूजा गर्नेछन्, अरू केही पनि नभए। प्रधान त विषय के छ भन्दा तपाईँकी छोरीको देवाधिदेव महादेव साम्ब सदाशिवजीसँग विवाह हुनेछ।
ए भगवान, त्यत्र ठुला देवताले खै हाम्री छोरीलाई मन पराउलान् र कुनै है, हुन्छ नि त। हाम्रो समाज छ नि त फेरि, ओहो हुने खाने टनाटन सम्पत्ति भएकाले खै हामी गरिबलाई कसले माया गर्ला र बरै भन्ने हुन्छ नि त। हो त्यस्तै देवाधिदेव महादेवलाई मेरो पार्वती मन पराइदिनु होला र भन्ने कुरा गरेछन्। साम्ब सदाशिवजीकी पत्नी हुन्छन्। बताउनु बताए अनुसार होस्, हजुरको जो आज्ञा हजुरले भने बमोजिम होस्। यति भनिसके पछाडि ऋषिहरूले सबले स्तुति गर्नुभयो। छोरीको रूपमा जन्म लिनुभयो कि देवीको के गर्नुभयो त भन्दा स्तुति गर्नुभयो। स्तुति गर्नुभयो। हे देवी, हे माता, हे भवानी भन्दै उनी देवी माता दुर्गा भवानीको आफ्नी आमा मेनकाले आएका सबैको सामु स्तुति गर्न लाउनुभयो। हे हरि जय जय दुर्गे माता सिंहवाहिनी।
जय जय दुर्गे माता सिंहवाहिनी।
नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय जय दुर्गे माता सिंहवाहिनी। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंहवाहिनी। नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय हो। जय हो।
जय जय दुर्गे माता मातृरूपिणी। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता मातृरूपिणी। नमस्तस्यै नमस्तस्यै नमो नमः।
दुर्गा माता भवानीको।
हरि जय जय दुर्गे माता शक्ति रूपिणी। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी। नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता दया रूपिणी। नमस्तस्यै नमस्तस्यै नमो नमः। हरि नमस्तस्यै नमस्तस्यै नमो नमः। हरि नमस्तस्यै नमस्तस्यै नमो नमः।
यसै गरेर आफ्नी आमाले आफ्नो स्तुति गरिसके पछाडि आहा मेरी आमा साह्रै मेरो रूप देख्न मन गर्नुभएछ। माता दुर्गा भवानीको स्वरूपा पार्वतीले आफ्नो स्वरूप दर्शन गराउनु भयो। देवी दुर्गा भगवतीको स्वरूप दर्शन गराउनु भयो। जसै गरेर कृष्णले आफैभित्र भएको नारायण स्वरूप आमालाई दर्शन गराए जस्तै यशोदालाई है मुख आ गर्ने बेलामा ब्रह्माण्ड देखाए जस्तै देवी भगवती सरस्वती माता दुर्गा भवानी स्वरूपा पार्वतीले आफ्नो स्वरूप आमालाई दर्शन गराउनु भयो। मेनकालाई देखिसके पछाडि धन्य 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 आभास गर्नुभयो। आज कृपा भयो, आज भगवानको दर्शन पाएँ। आमा खुसी हुनुभएको थियो। त्यत्तिकै बेलामा पार्वतीले विस्मृति बनाइदिनु भयो। अहिलेसम्म छोरी मेरो भगवान हो भन्ने भाव विस्मृति बनाइदिनु भयो। अब सानो बालिका बन्नुभयो। त्यो भएको हुनाले छोरीलाई के मानिन्छ त भन्दा देवी दुर्गा भगवती सरस्वती मानिन्छ। छोरी नानी है। यता त के गर्छन् खैको नि, हाम्रो पहाडतिर त छोरो मान्छेलाई टिका लाएर पैसा नदिने, छोरी मान्छेलाई टिको लाएर पैसा दिने।
छोरो मान्छेलाई खुट्टा ढोगाउने, छोरी मान्छेका खुट्टा ढोग्ने हो, त्यस्तो प्रचलन हुन्छ त नि है। यता पनि त्यस्तै छ है। यता पैसा दिन थाले, अब भएकै सम्पत्ति छोरी छैन, भएको एउटै छोरो हो, अब त्यसलाई नदिए कसलाई दिने है। सम्पत्ति चाहिँ त्यसैको पनि एक कट्ठा बेचेर दिए पनि भयो, एउटा दसैँमा 2 लाख रुपियाँ पैसा होइन त। हो छोरी हो, त्यस्ता बालापनका बिठौँ कति छन् कति छन्। केटाकेटी हुने बेलामा छोरी मान्छेका मेड्डी लगायो, सर्ट लगायो, लो बाजे बाजे भनौँ, बाहिरबाट कोही छोरी मान्छे बोलिदियो, बुढा 80 वर्षका भाले नचिन्ने, अनि पैसा दिने हो, छोरो मान्छेलाई पैसा दिने हो भन्ने ताली बजाउने हिँड्ने। दसैँको बेलामा धारै लगाएर टिको लाउन जाने बेला 10-15 जनाको टिम एकैचोटि जाने, टिको लाउन अतालिएर भएर बुढाबुढीले कता टिको लाउने हो पत्तो छैन। एउटालाई एउटा खुट्टो ढोगाउने, अर्कालाई अर्को खुट्टो ढोगाउने, लौ त नि, ल अरूलाई हात ढोगाउने, आशीर्वाद आशीर्वाद भन्थ्यो। हो त्यस्तो पनि थियो है। स्त्री भनेको को हो त भन्नुहुन्छ भन्दा देवी हो, पुरुष पनि देव हो फेरि है। यद्यपि नारीप्रति हाम्रो शास्त्र ग्रन्थ र धर्म संस्कारले धेरै ठुलो सम्मान गरेको छ है। किनकि आफैले जन्माएका बाउले पनि छोरीलाई ढोगाउँदैनन्, आमाले पनि छोरीलाई ढोगाउँदैन है, छोरीलाई ढोगाउँदैन। अरू सबैलाई छोराहरूले के गर्छन्, खुट्टामा ढोग्छन्, बाला गएर घब्लकै खुट्टामा ढोग्नु पर्यो। छोरीले चाहिँ बाला हातमा ढोग्नु पनि पर्दैन, बा नमस्ते भने पुग्छ, नमस्ते गरे पुग्छ, हो कि होइन? छोरोको खुट्टो लाग्छ भने खुट्टो ढोक, लात्तीले हान्छस्, छोरालाई उल्टै ढोग्न पठायो बाले। छोरीको यसो कतै कतै हिँड्ने बेला केही गर्दा खुट्टोले छोइएछ भने शिव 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 ल्याउ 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 खुट्टा ढोकौँ बा, पाप लाग्छ। छोरीको खुट्टो ढोक्दा पाप लाग्ने, कस्तो राम्रो होइन त? नारीप्रतिको श्रद्धा होइन यो। हो पछिल्लो समाजमा यही चाहिँ देख्दैनन् होइन। छोरीप्रति हाम्रो धर्म, हाम्रो ग्रन्थ, हाम्रो संस्कारले कति सम्मान गरेको छ देख्दैनन्। अनि अरू अरू नाना भाँती फलानु यसो गर्यो उसो गर्यो भने राम्रा गुण हेर्नुपर्छ क्या, जे पनि राम्राको व्याख्या गर्नुपर्छ, पोजिटिभ थिङ्किङ हो भन्छ कि इङ्ग्लिसमा तीनवटा पोजिटिभ भाव, do positive, be positive, think positive है। सकारात्मक हुनु, सकारात्मक गर्नु, सकारात्मक सोच्नु, यति तीनवटा सकारात्मक भावले हामीलाई परिवर्तन गर्न सक्छ। नकारात्मक नसोच्नु, ग्रहण नगर्नु, नबोल्नु, नकारात्मक। त्यसै गरेर बढ्दै बढ्दै अर्थात् आफ्नै आमासँग वार्तालाप गरेकै कालान्तरमा छोरी पार्वती भन्नुभयो, सम्पूर्ण देवी देवताहरू खुसी हुनुभयो। अब के गर्नुहुन्छ त, कसो गर्नुहुन्छ त प्रभु, मलाई योभन्दा अगाडिको गाथा बताउनुहोस्। नारदजीले ब्रह्माजीको उपरमा सोध्नुहुन्छ। देवी माता भवानी पनि कृष्ण जस्तै गरेर बाललीला केही गर्नुभयो होला नि त, के गर्नुभयो कसो गर्नुभयो मलाई बताउनुहोस् त, सुन्न मन छ है। यस्तो राम्रो छ केटाकेटीमा कस्तो थियो यो मान्छे, ल यसको बालापन बताउनुहोस् त, यसले के गर्यो कसो गर्यो भन्छन्। हो त्यस्तै पार्वतीको बालापन सुन्न मन गर्नुभयो। कसले त भन्दा हावाले बिगारिराखेको छ साउन्ड कतातिर। बालापनको लीला कसको त भन्दा पार्वतीको। त्यो बालापनको लीला सुन्न मन गर्नुभयो नारदजीले ब्रह्माजीको मुखबाट। ओहो ब्रह्मदेव, हजुरले जो अर्थात् मेरो उपरमा कृपा गर्नुहुन्छ भने पार्वतीको बाल लीला मलाई बताइदिनुहोस्। के गरिन् कसो गरिन् भनेको खण्डमा हिमालयले जसो गरेर समय बित्दै गयो, कालान्तरमा गएर प्रसन्नतापूर्वक के गर्नुभयो त भन्दा आफ्नै छोरीलाई, छोरी अलि ठुली भइसके पछाडि ठुली ठुली हुँदै गइन्। जब खेल्दै थिइन्, कहिले ताता छैया खेलेकी छिन्, कहिले माटोको शिवलिङ्ग बनाएकी छिन्, पूजा गरेकी छिन्, कहिले बेलपत्र ल्याउँछिन् र त्यही बेलपत्र जस्तै आकार बनाउँछिन्, कहिले त्यो ढुङ्गोलाई ल्याएर बेलपत्र जस्तै कुदेर बेलपत्र बनाउन थाल्छिन्, कति राम्रो बनाए भन्छन्। हामी सानो सानोमा ढिना खेलिन्थ्यो, खेलिन्थेन, ढुङ्गो गोलो गोलो बनाउने, एउटा खुट्टो उचालेर ठुक्क ठुक्क उतातिर फाल्ने। हो त्यस्तै बसेर ढुङ्गा कुदेर के गर्थिन् त भन्दा बेलको पात जस्तो ढुङ्गाको बेलको पात बनाउने। त्यति मात्रै होइन, साम्ब सदाशिवजीको स्मरण गर्दै गर्दै रूप बनाउने, कोही ढुङ्गामा त्यो जटा बनाइदिएर शिवजीको रूप भनेर पूजा गर्ने, अर्थात् भनौँ अहिलेको भाषामा भनौँ भाँडाकुटी खेल्ने भन्छन्, के भन्छ है, भाँडाकुटी खेल्ने भन्छन् नि, हो कि खेल्दैनन्? खेल्थे, भाँडाकुटी खेल्यो, केटाकेटीले माटो खायो, उधुमै हुन्थ्यो नि फेरि सानोमा त त्यो लिपेको कमेरो माटो पनि मग मग बसाउने है, खाना खाना नि कपाल फुलिया सबै आमाहरूले माटो खायो होला नि, खाए खाए हो, त्यही माटो खाएको थिएन न बल्ल देशलाई चिन्छन् त हो। सानामा माटो खानुपर्छ, यसको अर्थ यो होइन कि फेरि माटै झोल भात पकाएर खुवाऊ भने होइन है। हो, माटोमा हुर्कनुपर्छ, माटोसँगको सम्बन्ध हुन्छ। माटोमा हुर्किएका माटैमा खेलेकालाई बल्ल माटोको मूल्य थाहा हुन्छ। देश भनेको माटोको माया, संस्कृतिको माया, धर्मको माया, राष्ट्रको माया, यी पनि राष्ट्रियताभित्र पर्दछन्। अनि लडीबुडी गर्थिन्, खेल्थिन्। त्यति गरिसके पछाडि समय बितेको एक दिनको समयमा के गर्नुभएछ त भन्दा घुम्दै फिर्दै घुम्दै फिर्दै ब्रह्मपुत्र नारदजी कसको ठाउँमा पुग्नुभयो त भन्दा हिमालय र मेनकाको घरमा पुग्नुभयो। हिमालय भन्नु, प्रणाम प्रणाम देवर्षि नारद, प्रणाम, सुस्वागतम सुस्वागतम, धन्य धन्य, आज हाम्रो दिन शुभ भयो, हजुरको दर्शन पाइयो, पधारी बक्सियोस् पधारी बक्सियोस्। अनि बोलाउनु भयो। अब यो छोरीले के गर्ने कसो गर्ने बताइदिनुहोस् त भन्दा एउटासँग सोधेर मन बुझ्छ र फेरि आमाको धेरैलाई सोध्न मन लाग्छ, एउटासित सोधेर मन नबुझ्नु। यो छोरीले के गर्ने कसो गर्ने कठै साह्रै पिर लाग्छ। यो सय भाइ छोरा छन्, यो मैनाक यति राम्रो छ, इन्द्रले समेत पहेडा काट्न नसकेको यस्तो ठुलो हाम्रो छोरो मैनाक, यो छोरीको मात्रै पिर लाग्छ, हेरिदिनुहोस् त के होला कसो होला के गरी खाली कठै साह्रै पिर लाग्छ भनिछन् आमा चाहिँ। कसलाई त भन्दा नारदजीलाई देखेर, कसको बारेमा भन्दा पार्वतीको बारेमा सोधिसके पछाडि जबकनामा सोधेकी थिइन्। त्यत्तिकै बेलामा नारदजीले भन्न लाउनुभयो, तपाईँ कि छोरी यति मात्रै होइन, तपाईँ तपाईँको पतिदेव त्यति मात्रै नभएर कुल सबैको कृति बढाइदिने हुने छिन् छोरी। त्यस्ता छोराछोरी भए बल्ल बाबुआमालाई गर्व हुन्छ क्या, छोरो त पाएँ भाग्यले पाएँ भन्ने हुन्छ नि, हो भाग्यले पाएँ भन्ने हुन्छ क्या। छोराछोरी भइसकेपछि बा आमाको कर्तव्य बोध गराउन सक्नुपर्दछ, बा आमाप्रति उत्तरदायी भूमिका निर्वाह गर्नु सक्नुपर्दछ छोराछोरी भइसकेपछि, बुझ्नुभयो? कृति बढाइदिने, फलानाको बाउ हुँ भन्दा गर्व गरोस् न बाले, अनि पो बल्ल छोरो त होइन हो। आफ्नै बाबाको नामले चिनिनु परेको छ भने अब मैले बाबाभन्दा ठुलो नाम कमाएर मेरो नाम फलानाको छोरो हुँ, फलानाको बाबा हुँ भनेर मेरा बाले चिनिने कहिले बनाउला म भनेर आफ्नो गाउँ समाज क्षेत्रमा जताततै कीर्ति फैलाउने कर्म गर्नु। सबै कीर्ति फैलाउनेछन्, बढाइदिने वाले हुनेछन्, अति असल हुनेछन्। त्यति मात्रै नभएर यिनको विवाह अति अति अघोरी नाङ्गो है, हे भतङ्ग परेको छोरो मान्छेसँग हुनेछ ल बर। ऐसम्म शिवसँग हुनेछ भन्थे, अहिले अघोरीसँग बिहा हुनेछ भन्थे, अघोरीसँग विवाह हुनेछ। यो सुनिसके पछाडि हिमालय र मेनका अति दुखित हुनुभयो। यति राम्री छोरी, झलमल बलेकी हाम्री छोरी, रूपले गुणले सुन्दरताले भरिपूर्ण भएकी छोरी, अब कोसँग बिहा हुने हो? हे भगवान, हे भगवान, रूप राम्रो पाएर के गर्नु है? पछिल्लो समय देखिन्छ कि छोरी मान्छे रूपमा झलमल राम्रा, त्यस्तैका भाग्य खोटो परे। फेरि देख्दा राम्रो छ, के गर्नु, भाग्य खोटो पर्यो है धेरै। त्यो भएको हुनाले छोरीमा रूपमा मात्रै राम्रो, रूपभन्दा पनि चरित्र पनि राम्रो हुनु भनेको छ क्या, नीतिले बताएको छ है। ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डित। मर्ने बेलामा आफ्नो नामको ऋण छ लगाइदिएर मर्छ भने त्यो बाउ पनि शत्रु होला। आफ्नो ऋण छोरालाई नहोस्, सम्पत्ति नछोडिदिएर पाप लाग्दैन है। छोराछोरीलाई सम्पत्ति नदिएर सबै सम्पत्ति दान गरिदिएछन् फलाना बाजेले भन्दा केही फरक पर्दैन। कर्म गर्ने होस् भने कमाएर खा बाबु, तँलाई पढाएँ, पढाउने भरि पढाएँ, यत्रो पढ्दा यति गर्दाखेरि पनि अझै पनि सम्पत्तिको लोभ लाग्छ भने त तेरो अभाव कहिले पनि पुरा हुँदैन बाबु भन्ने भाव बुझ्नु है। त्यो भएर ऋणकर्ता मर्ने बेलामा आफ्नो ऋण छोराछोरीलाई नलागोस्, अनि आफू मर्ने बेलामा क्रिया गर्दा बाको क्रिया गर्दा यति ऋण लाग्यो भनेर अह सन्तानले भन्न नपाउनु, यति भए पुग्यो, त्योभन्दा धेरै चाहिँदैन।
माता च व्यभिचारिणी, विचार नभएकी आमा, जस्तै बाबालाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर सल्लाह सुझाव दिने र विचारमा रहने कुविचारी यदि माता छन् भने चाहिँ तिनी पनि शत्रु हुन्। भार्या रूपवती शत्रु, श्रीमती रूपमा मात्र राम्री छिन् तर चरित्रहीन छिन् भने चरित्रहीन श्रीमती शत्रु। जसकी श्रीमती चरित्रहीन छिन् त्यसको घरमा लक्ष्मी पनि स्थिर हुँदैन। एउटा लक्ष्मी स्थिर हुँदैन भए पनि अति बाध्यताले साँघुरिएर बसेको हुन्छ। कति बेला यो घरबाट फुस्किएर जान पाऊँ भनेर है बाँधेर राखेको वनको पशु जस्तै, जस्तै वनमा खेलिरहने बाँदर यसो कतै बेलामा यो ढोका खोल्देला र भागेर जाउँला भन्छ नि त, पिन्जडाको सुँगा जस्तो कुण्ठित भएर बसेको हुन्छ। को? लक्ष्मी। कसकोमा भन्दा रूपमा सुन्दरी छन् तर चरित्रहीन छन् भने त्यस्तो घरमा भएभरिको धन हुन्छ, नहुने होइन, धन होला, तर जब घाटा लाग्न थाल्यो भने एकैचोटि जिरोमा पुर्याइदिन्छ, उडेर जान्छ नि चरो हो। त्यसै गरेर सर्लक्कै सकिन्छ। रूप मात्र भएन, चरित्र पनि हुनु पर्यो, चरित्रहीन हुनु भएन। यसको अर्थ यो। अर्को हिसाबले भन्ने हो भने चाहिँ अब श्रीमती साह्रै राम्री छ भने चाहिँ दिउँसो बजार घुम्न गयो कि बेलुका आउने बेला अर्कैले लैदिने हो कि भन्ने पिर होइन त, पिर हुन्छ। होइन ठिकै ठिकै छ भने त्यसलाई कसले लान्छ, मैले पो मन पराइदिएँ, यसलाई कसले मन पराउँदो रहेछ कुन्नी, न रङ न ढङ्ग देखा देखा यसको भन्छ नि। त्यो भएको हुनाले मध्यस्थमा प्रधानता दिनुहोस्। मध्यस्थ श्रीमती धेरै राम्री पनि नहुनु, धेरै गुण खोज्यो भने पनि त्यो गुणले नि बिगार्छ फेरि। ए धेरै केही नगर्नु, कसैले केही भने जय जय जो आज्ञा भन्नु, स्वीकार गर्नु, जे भाग्यमा छ त्यही नै मेरो भाग्य हो, बरु यही लेखिया रहेछ भन्नु, मन बुझाउनु है। पुत्र शत्रु अपण्डित, पण्डित तत्त्व नभएको पण्डित भनेको के हो त भन्दा नरह श्रेष्ठ पण्डित मस्ती भनेको छ। धर्मका लक्षणले युक्त भएको ब्राह्मण हो पण्डित भनेको। पण्डित त्यत्तिकै भइँदैन, पण्डित भनेको शास्त्र जान्नु मात्रै पण्डित होइन। ग्रन्थ, संस्कार, नीति, निदान, विधि विधान, धर्ममा पारङ्गत भएको, सुशील, सबै सर्वसम्पन्न गुणले परिपूर्ण भएको पुरुष नै पण्डित। नरह श्रेष्ठ पण्डित्यमस्ति भनेको छ। नरभरिमा श्रेष्ठ सबैभन्दा उत्तम पण्डित हुन्छ बताइएको छ। त्यति बताइसके पछाडि साह्रै दुखी हुनुभयो। अब के गर्ने कसो गर्ने होला, अति दुखित भएर हे प्रभु अति असल पुरुषसँग विवाह हुने विकल्प बताइदिनुहोस्, उपाय सोध्नुभयो। नारदजीले भन्नुहुन्छ त्यो अघोरी नाङ्गोका विशेषता भगवान साम्ब सदाशिवजीसँग मिल्नेछन्। ल हेर्नुहोस् त, यिनको विवाह भगवान शिवसँग नै हुन्छ भन्नु भइसके पछाडि उनीहरू के भए त भन्दा अहो यो त हामीले पहिले जानेका थियौँ, धन्य धन्य प्रभु धन्य धन्य भने खुसी भए श्रीमान र श्रीमती भएर। ओहो बल्ल खुसीको कुरा सुनियो। अहिलेसम्म अघोरीले यस्ताले लान्छ अरे छोरी, साह्रै चिन्तित भएका बाआमा है। पिर हुन्छ नि छोराछोरीको, साह्रै हुन्छ। छोरोभन्दा अझ छोरीको पिर धेरै हुन्छ बाआमालाई। छोरो त आफ्नै साथमा हुन्छ, हुन त अहिले त हुन्नन् कि छोराहरू पनि। बरु छोरी यसो फर्केर आउली, छोरो साथैमा छ भने अह विदेश गएको छोरो 5 वर्ष भयो फर्केर आउँदैन, के को छोरो साथमा भन्नु, बरु यहाँ नजिक बिहा गर्दै छोरी आमा भन्दै आउली होइन त, आमा ओइ बाब आउली नि छोरी। अँ विदेश गयो 5-7 वर्ष भयो मिलेन, अहिले बिदा मिलेन आमा, त्यहाँ आउनभन्दा एक महिना जति काम गऱ्यो भने 3-4 लाख कमाइ हुन्छ। पैसातिर मनी माइन्ड भइगयो भने चाहिँ त्यो दिमाग धनमा व्यतीत हुन पुग्यो भने चाहिँ मान्छे संस्कार कर्तव्य यो बोध सम्पूर्णबाट च्युत भएर जान्छ। त्यति भइसकेपछि तैपनि शिवसँग मिल्ने भएको हुनाले चिन्ता नगर्नु, शिवसँग विवाह हुन्छ। त्यसै गरेर नारदले छोरी पार्वतीको हात हेरेर विवाह बारे भनेका कुरा स्पष्ट भएको कारणले मेनाले हिमालयसँग छोरीको सम्बन्ध के हो कसो हो, नारदले के भन्नुभएको हो, यो कुरा मलाई बताइदिनुहोस् त भनेर सोध्न थालिन्। छोरीको विवाह देवताका इच्छा अनुसार होस् भन्ने चाहेर छोरी अब तिमी के गर त भन्दा त्यो को अघोरीसँग बिहा हुन्छ भन्नुभएको छ। शिवको रूप धारण गरेर कोही अघोरी आउन सक्छ है बाबा, शिवजीको पूजा गरिराख बा, गरिराख, शिवजीको पूजा गर है, ध्यान गर, जसलाई पाउने हो त्यसैको ध्यान है। अब विष्णुको स्वरूप बनेर वैष्णवको प्राप्ति हुने हो भने चाहिँ शिव भक्तको प्राप्ति हुने हो भने चाहिँ उही शिवको पूजन गर्नु, ध्यान गर्नु, आराधना गर्नु, कीर्तन गर्नु, मनन गर्नु। ए देवी साम्ब सदाशिवजीको पूजा गर है भनेर पूजा गर्न निर्देशन दिनुभयो। तपस्या गर्नको निम्ति बाबाले सिकाइसके पछाडि छोरीले मान्नु कर्तव्य हो। बाबाले भनेको वचन, आमाले भनेको वचन कहिले पनि काट्नु हुँदैन। पुत्र भइसके पछाडि बा र आमाले बोलेका वचन भनेको कानुन बराबर मान्नुपर्छ। कहिले कहिले हुन्थ्यो क्या, अहिले पो बा आमाले लट्ठीले पिट्दा पिट्न बाबुआमा डराउँछन्, चर्केर बोल्यो भने छोरो बा आमासित बस्दैन। उति बेला यसो खुट्टा साम्ला परुन्जेल हान्थेर बल्ल बा आमासित सानामा डर हुन्थ्यो होइन। ए त्यही भैँसी घाँस काट्न गएका बा छोरो चाहिँ गएर खेल्ने भरि खेलेछ, पर गएर भलिबल खेलेर बसिया छ है। ए के गरे हँ, तँलाई घाँस लिएर आइज भने होइन, साँझ पर्ने बेला छ नि यही भकुन्डो खेलेर बसिस्, त्यही नाम्लाले धुलाई कुटाइ गर्थे बाले है। भरे बेलुका रुँदै रुँदै घर आयो, आमाले फकाउँथे, फेरि भोलिबाट कुरो मिलिहाल्यो। भोलिबाट फेरि हिजो बाले पिटेको आज सामे सुमे भइसक्यो। श्रीमान र श्रीमती मध्ये सन्तानलाई एउटाको अति धेरै डर, अर्कोको अति धेरै माया। केही भएन भने यो छ भन्ने हुनुपर्छ। एउटाको पनि डर भएन भने छोराछोरी मात्तिन्छन्, बिग्रन्छन्। यदि पहिले पुर्खाबाट सिकाइएको नीति र नियम हो के अरे, अहिले दुइटै बा आमा फेरि बल्ल बल्ल पाएको छोरो कुन्नी के भन्छन् नि, एक दुईवटा छोरा हुन्छन्, आमाले पनि छोरा आऊ आऊ तँ पनि भन्दैनन् कि है। अनि धेरै पुल पुल ल्याउँछन्। अनि बाछोलाई सधैँ चलाइरहँदा सिङ उम्रँदा हान्ला है है। त्यो बोकोलाई त्यो बाख्रोलाई यस्तो गर्दै गर्दै त्यसको टाउकोमा हातले ठोक्दै ठोक्दै गइयो भने यसरी उफ्रिन्छ, यसो गर्दै गइयो भने पछाडि मोल फालिराखेको बेला मोल खातामा पछाडिबाट धकेलिदिएर गुल्टाइदिन्छ त्यही बाख्राले, त्यही पाडोले। त्यो भएको हुनाले छोराछोरीसँग कहिले पनि लालनाथ बहवो के भनेको छ त भन्दा दोषा ताडनाथ बहवो गुणा तस्मात् पुत्रम च शिष्यं च ताडयन् न तु लालयत भनेको छ। लालन गर्नाले धेरै माया गरियो भने दोषात बहवो भनेको दोषहरू बढ्दै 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 जान्छन्, दोषहरू बढ्दै जान्छन्। धेरै माया गरियो भने छोरालाई सन्तानलाई दोषहरू बढ्दै बढ्दै जान्छन्। ताडनाथ बहवो गुणा, ताडनाथ भने ताडन गर्यो भने चाहिँ के हुन्छ त भन्दा गुण बढ्दै बढ्दै जान्छ है। उदाहरणको लागि एउटा आँपको बिरुवा रोप्नुभयो, आँपको बिरुवा उम्रियो, दुई पाते सानो भएको छ, त्यसलाई यसो बङ्गाइदिनु, बिस्तारै बङ्गाइदिनुहोस्। अनि 3 दिनपछि अलि बिस्तारै बङ्गाइदिनुहोस्, अझै बिस्तारै बङ्गाउनुहोस्, आँप यसरी सिधा भएको आँपलाई यस्तो बनाउन सकिन्छ। फेरि त्यसलाई माथिबाट जाँदै जान्छ, फेरि यसो जान्छ, फेरि यस्तो गराउन मिल्छ। त्यो सानो भएको आँपलाई जता बङ्गायो त्यतैतिर बाङ्गिन सक्छ, तर फलिसकेको आँप ठुलो भएको आँपलाई बरु भाँचेला मर्ला, बाङ्गिनेवाला छैन। ओ यो रुखलाई बङ्गाउन पाए हुन्थ्यो, फेदतिरबाट कसैले सक्ला त, उखेलिन्छ मर्छ तर बाङ्गिँदैन नि त। हो, त्यो भएर छोराछोरी तरा लगाउने, ठेगान लगाउने र उनीहरूलाई सिकाउनु भनेको सानैमा हो, बालापनमै हो। सानै उमेरमा छोराछोरीलाई उनीहरूको मार्ग निर्देश गर्न सक्नुपर्छ बाबा आमा। छोरीलाई पूजन गरेर लाउनु भयो, ये देवी तिमी के गर त भन्दा ध्यान गर भन्नुभयो। साम्ब सदाशिवजीको तपस्या गर्नको निम्ति निर्देशन दिनुभयो। अब आमाले पनि भन्नुहुन्छ, बाबा म आमा मलाई त तपस्या गर्ने भन्नुहुन्छ त पिताजीले। छोरीले गएर भने, हो छोरी सुन त सुन, मलाई पनि सपनामा एउटा को आएर आफ्नो सपनामा देखेको कुरा छोरीलाई खुसुक्क भन्न थालिन् आमाले। सपनामा एउटा ऋषि आए, मेनकाले आफ्नी पुत्री कोलाई त भन्दा पार्वतीलाई आफ्नो सपनाको गाथा बताउँदैछिन्। एउटा ऋषि आए, ठुला ऋषि जोगी आए। जोगी आएर के भने भन्दा, छोरो सुन सुन म बताउँछु तिमीलाई। छोरीको शिर आफ्नो काखमा राख्दै राख्दै कपाल मुसार्दै आमाले भन्छन्, ऋषि आए, आइसके पछाडि के भनेका छन्, हे देवी अरू केही नभए पनि तिम्रो घरमा साम्ब सदाशिवजीको पूजा आराधना गर्नु, तिम्री पुत्रीलाई शिवको ध्यान गर्न पठाउनु, शिवजीको आराधना गरिन् भने चाहिँ घरमा श्री वृद्धि हुनेछ, ऐश्वर्य वृद्धि हुनेछ, तिम्री छोरीले राम्रो पति पाउनेछिन् भनेर मलाई ऋषिले बताएका छन्। त्यसकारणले तिमीले ध्यान गर्नुपर्छ, हामीले पनि शिवजी साम्ब सदाशिवजीको पूजन गर्नुपर्छ भनेर आमाले कसको उपरमा त भन्दा उनै छोरी पार्वतीको उपरमा भन्नुभयो। पार्वतीलाई भन्नुभयो आमा। ए आमाले हराइसकेपछि आओस्। त्यसै गरेर त्यही सपनामा देखे जस्तै गरेर के गर्नुभयो त भन्दा आफूले तपस्वी कहाँ आफ्नै छोरीलाई छोडेर आएको कुरा पत्नी मेनकालाई के गर्नुभयो त भन्दा हिमालयले बताउँदै बताउँदै जानुभयो, चिन्ता नगर मैले छोडेर आएको छु। कालान्तरमा गएर समय बित्दै गयो। अब ऋषिको समीपमा लिएर गएर छोड्नुहुन्छ। ऋषिको ध्यान गर्दै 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 जानुभयो। ऋषिले पूजन आराधनाको भाव सिकाउनु भयो। कालान्तरमा गएर साम्ब सदाशिवजीले के गर्नुभयो त भन्दा पार्वती राम्री छन् अरे, अब पार्वतीलाई शिवजीसँग विवाह गराइएन भने के हुन्छ त भन्दा शिवजीसँग विवाह गराइएन भने शिव ध्यानमा बसिराखेका छन्। भगवान् सुत्या सुते गरे कहाँबाट हुन्छ? उत्तिष्ठ गोविन्द भन्नु पर्यो, तिष्ठ गोविन्द, गच्छ गोविन्द भन्नु पर्यो नि त। ध्यानमा बसिरहे भगवान् सुतिरहे के हुन्छ? घरमा बाउ चाहिँ लाटो लठेब्रो भएर सुतिराख्यो भने ए छोडिदे जे होला होला भनेर बा सुतिरह्यो भने छोराछोरीले कहाँबाट काम गर्छन्? हो भन्थ्यो क्या पहिले मेलामा काम गरेर जाने भने मान्छे खेद्नु अघिबाट, गोरु खेद्नु पछिबाट भन्थे नि त। गोरुलाई पछिबाट, मान्छे अघिबाट खेद्नु अरे। आफैले त्यो लिएर मकै खन्नु छ कि खेतमा त्यो अब के गर्ने, यसो ल्याउ गोड्ने के गर्ने बेला आयो नि त, झार गोड्ने। आफै अगाडि गएर सबैभन्दा अघि मेलो आफूले लिएर जानु अरे, मरिमेटी गर्नु अरे। म पछि परेँ भनेर बल्ल यसो काम गर्न लिएर आएकाले सँगसँगै काम गर्छन् है। मान्छे खेद्नु अघिबाट अरे, आफूले धेरै मेहनत गर्नु पर्यो। त्यो भएर यो चराचर जगत चलाउने चराचर जगतका पिता स्वरूप देवादिदेव महादेव भगवान आफै नै स्वयं के गर्नुभयो त भन्दा मग्न ध्यानमा बस्नुभएछ, अर्थात् विरहको ध्यानमा बस्नुभएको सतीदेवीको देहान्त पछाडि अब महादेव साम्ब सदाशिवजीसँग के गर्ने होला, विवाह गराउनु पर्छ भनेर भन्नुभयो। एकपटकको खण्डमा सतीदेवीले जब देहत्याग गर्नुभएको थियो, साम्ब सदाशिवजीको के गर्नुभयो त भन्दा देहत्याग गरिरहनु भएको बेलामा अति विरहमा बग्नुभयो शिवजी। चिन्ता आइलाग्यो, कसलाई पिर नपर्ने। सबैभन्दा दुःख हेर्नु संसारमा सबैले छोडेको केही फरक पर्दैन, पत्नीले छोडे पत्नीको त्यो शोक बेहोर्न साह्रै गाह्रो हुन्छ, साह्रै नै गाह्रो हुन्छ। त्यो भएर पति र पत्नीको धेरै लामो उमेरको डिस्टेन्स भन्छन् कि के भन्छन्, फरक अन्तर गराउनु हुँदैन। 15 वर्ष कान्छी श्रीमती लिएर आएको छ, आफू कालगतिले मरिरहेछ भने 15 वर्ष अगाडि मरेर एउटै उमेरमा मरियो भने पनि बिचरा 15 वर्षसम्म ऊ रोएर बस्नु पर्दैन। त्यो भएर धेरै फरक नहुनु। अब मर्नै छ भने त अब अगाडि छोटो उमेर भएको पनि मरिएला, तर जानी जानी विचार भावना चाहना सबै कुराहरूलाई मिलाउने जाने बेलामा धेरै भए 5 बढीमा 7 वर्ष धेरै भए। तर नारी चाहिँ किन्चित सानो उमेरको विवाह गर्नु पनि नीतिले बताएको छ है फेरि है। किन भन्दा छोरी मान्छेले बिहे गरेर सन्तान जन्माइसके पछाडि किन्चित रूपमा अलि परिपक्व भनौँ, अलि अलि उमेर भएको जस्तो देखिन्छन् भनेर नीतिले पहिले बताउँथ्यो। अहिले त 70 वर्ष भएका आमा पनि यसरी कुनै बुटी पार्लर भन्ने गयो भने त्यो बुटी भन्ने के हो, त्यही बुटी खाने हुन् कि बुटी लगाउँछन्, के लगाउँछन्? म बुटी पार्लरमा गएर मुखमा 1 किलो दल्यो भने चाहिँ 16 वर्ष तरुनी भनेर आइदिन्छन्, 80 वर्ष आमा पनि होइन। अहिले त जमाना सकियो, अब के भन्नु, शास्त्रलाई फलप खुवाइदिइहाल्यो है। त्यसलाई प्राकृतिक सौन्दर्यता भनिँदैन है, फेरि कृत्रिम सौन्दर्यता भनिन्छ त्यसलाई। प्राकृतिक भनेको त आफै ए दिनभरि काम गर्यो, ए घामले डढ्यो, गाला राता राता बनाउँदै आइयो, त्यो पनि सुन्दरता हो है। त्यो सुन्दरता फरक हुन्छ। दिनभरि काम गर्यो मेलामा गएर बेलुका आयो, त्यो घामले जलेर हो त्यो भावना। के गर्नुभयो त भन्दा सतीदेवीले जब कनमा छोडेर जानुभएको थियो त्यति बेलामा साम्ब सदाशिवजीको ललाटबाट, ललाट भनेको निधार, एक थोपा अति चिन्तामा व्याप्त हुनुभएको कठै जिन्दगी के रहेछ, जसै गरेर तलबाट धेरै भारी बोकेर माथि पहाडको टुप्पामा हिँड्ने बेलामा एउटा चौपारीमा बसिरहेको बेलामा निधारबाट यसै गरेर पसिना झरे जस्तै गरेर निधार र ललाटबाट एक थोपा पसिना झर्न पुग्यो, जसबाट एउटा बालक पैदा भयो। साम्ब सदाशिवजीको पसिनाबाट पैदा भएको बालकको नाम हो भौम है। हो पैदा भयो, रुन थाल्यो। तत्काल पृथ्वी माता एउटी आमाको रूपमा उपस्थित हुनुभयो। साम्ब सदाशिवजीको ललाटबाट त्यो पसिनाबाट उत्पन्न भएको बालकलाई पृथ्वीले आफ्नै आफू माता स्वरूपी बनेर त्यो बालकलाई के गर्नुभयो त भन्दा स्तनपान गराउनु भयो। स्तनपान गराउनु, स्तनपान।